सो ए जाम यार, जाम यार। सो यसरी डाम्लो बोक्नु परिरहेको छ होइन। हाम्रो ब्रदर आउँदैछ। यो डोको देख्नुभयो होला तपाईँहरूले, अनि यहाँ मुनि देख्नुभयो होला, यहाँ चाहिँ हाम्रो यो डोको कम्पिटिसन हुन लागेको छ। हामी चाहिँ यहाँ छौँ। अनि यो सुटको लागि चाहिँ हामीले सबैजनाले डोको बोक्न लाग्छौँ र सुट गर्नेछौँ। सो त्यही हो सिन, यस्तै छ सिन, देख्न सक्नुहुन्छ। म छु होइन, म पनि डोको बोक्न लागेको छु र डोको बोक्छु अहिले पछि र डोको बोकेर कम्पिटिसन लड्नेछु। हेरौँ के कसो हुन्छ, अनुभव नै सेयर गर्छु। भिडियो त रेकर्ड गर्नु मिल्दैन, जे जे अनुभव हुन्छ त्यो सेयर गर्नेछु। ए
त्यो मल उठाएर भित्र हाल न यार।
ल ल हुन्छ।
ल
मलाई
ए के गरेको त्यो हातले हाल न जाम जाम समाएर।
हातले आज यार मोबाइलहरू समात्नु छोडिदिउँ अब धेरै।
दिपेश के हो यार, यता कहाँ आएर मल बोक्न पर्यो तिमीले?
सो मल बोक्दैछु है। अब हाम्रो कम्पिटिसन हुन लागेको छ, जसमा हामीले जोइसाब बनेर अब जित्नेछौँ अब यो कम्पिटिसनमा।
अनि के हो त अनि यार, तिमी त पुरै स्याड छौ त यार।
I have first experience
यो बोक्ने हेल्प गरिदिउँ न केटा
Yeah okay,
to carrying डोको।
Rabi,
Yeah okay.
बोक्ने हेल्प गरिदिउँ त।
बोक्नु बोक्नु ढुक्क भएर बोक्नु न ब्रदर।
सो लाइफको फर्स्ट टाइम नै डोको बोकिरहेको छु, अहिलेसम्म बोकेको थिएन है। साँच्ची यार ब्रो, फर्स्ट टाइम डोको बोकिरहेको छु है। अब यसरी नै बोकेर कम्पिटिसन लड्छु होला। वाइड एङ्गल क्लिक भइरहेको छ है।
अरे बढिरहेछ।
सो हामी रवि ब्रोले पनि आज फर्स्ट टाइम बोक्यो।
हँ हो र,
फर्स्ट टाइम इमेजिन चाहिँ गरेको थिएँ है बोकेको, तर फर्स्ट टाइम त्यसरी आज फर्स्ट टाइम नै बोकेको छु होइन।
धेरै सुखमा हुर्किया केटाहरू रहेछ नि यार,
हजुर अब ब्रदर के क्वेसन सोध्नु न।
धेरै सुखमा हुर्किया केटाहरू रहेछ यार, केही सोधिनँ यार। ल धेरै सुखमा हुर्किया केटाहरू रहेछ कि मैले केही सोधिनँ।
हजुर होइन यार, सुखमा होइन यार, यहाँ छुट्टै टाइपको दुःख थियो क्या। सो त्यही हो सिन यस्तो छ वरिपरिको होइन। एन्ड अरू अरू ब्रदर पनि अब सबैजनाले डोको बोक्ने छ र हामी कम्पिटिसनमा लड्नेछौँ।
यसबाट तपाईँले के सिक्नुभयो त यो डोको बोक्नेबाट?
केबाट डोको बोक्नेबाट
यसरी हान्दाखेरि कसरी बच्छ भन्ने कुरा।
यसरी अब यसो मलाई सागर सरको याद आयो कि सागर सरले के भन्नुभएको थियो भन्दा होइन, कुनै पनि सिन गऱ्यो भने चाहिँ वेस्ट हुँदैन अरे कुनै पनि अनुभव। आज अनुभव बटुल्दैछु, सायद यो डोको बोक्ने कुनै दिन हाम्रो रोल आउँछ होला यो, अनि यो रोल त्यो गर्नेछु भनौँ न।
हजुर। ए ल,
अनि त्यो रोल चाहिँ भनौँ न होइन युज हुन्छ क्या, कुनै पनि रोल वेस्ट हुँदैन अरे क्या, कुनै पनि अनुभव चाहिँ।
ए तपाईँले के डोको बोकेर नाच्न सक्नुहुन्छ?
ट्राई गरेको छैन
ल ट्राई गरिदिनु न त एकचोटि। ल नाच्ने, पुरै नाच्ने नि, अब कस्तो नाच्ने हो?
कस्तो भन न, सकिँदैन होला, सकिँदैन होला।
त्यही ट्राई गर्ने नि तपाईँहरू सबै कुराहरू। यस्तो यस्तो वाला
गरिनु हो,
फन्न नेपालीवाला फन्न घुम्नु त एकचोटि।
सकिँदैन, त्यो चाहिँ अलिक गाह्रो हुन्छ, पुग्छ यो।
गाह्रो कुरा त गर्ने हो र।
सो त्यही हो ल, भ्युजको लागि जे पनि गरिदिन्छु अब।
सर र फन्न घुम्नु न एकचोटि।
के के चाहिँ गर्ने भन, के चाहिँ
के भनेको त्यस्तो नसोध्नु न, डान्स भनेको।
ए डान्स भनेको ए।
डान्स होइन।
सो यही हो ब्रदरले चाहिँ मलाई डान्स गर्नु लाउनु भयो यसो होइन, अनि च्यालेन्ज लिएको होइन। यही हो, अब यसरी नै अब दौड्छु होला अनि कम्पिटिसन जित्छु होला क्या।
ऊ त्यहाँ गएर त्यो झ्याललाई छोएर आउनु त ल,
झ्याललाई होइन बोकेको।
दौड्दै गएर फुल स्पिडमा। नाइस, तपाईँले अब धेरै कुराहरू सिक्नुभएको छ।
तर डोको बोक्दा छुट्टै अनुभव हुने क्या, लाइक रियल फिल हुन्छ नि, एउटा छुट्टैको अनुभव हुन्छ। एन्ड हाम्रो गोविन्द ब्रोले पनि फर्स्ट टाइम बोकेको हो है, हो कि नै?
मेरो त लाइफमा 6 वर्षदेखि मैले डोको बोक्न थालेँ।
6 वर्षदेखि हो? ए ला, ऊ 6 वर्षदेखि बोकिरहेको रहेछ।
फर्स्ट टाइम 6 वर्षदेखि डोको बोक्न सिकेँ।
सो त्यही हो सिन हाम्रो।
6-7 वर्ष हुँदाखेरि डोको बोक्न
अब यहाँनिर अब हामी डोको बोक्नेछौँ कम्पिटिसनमा होइन, लड्नेछौँ।
मैले 6-7 वर्षको त नभनौँ, 7-8 वर्षको हुँदाखेरि डोको बोक्न सुरु गरेको थिएँ।
चिला यार।
ओ लामो समय भएर रहेछ है, त्यही हो यार। हुन्छ ब्रदर, भिडियो बन्द गरिदिउँ यार अब धेरै।
ए हस्, धन्यवाद।
हान्दैन हामीले चस्मा लगाएको कि
डोको खोइ ब्रदरहरू को को आयो आयो भने अब यसमा टोकेर भनेकै छैन।
रेस्पोन्सिबिलिटी नभएको मान्छे बाँधेको ठ्याक्कै थियो नि त मलाई, यहाँ राखेको थियो, कसले
सो
ऊ त्यही रोग हो।
चलायो?
तिमीहरूले केही टेन्सन नलिनु, अहिले हामी मिलाइदिइहाल्छ नि।
सो हामी डोको बोक्ने कम्पिटिसन गर्दैछौँ, थाहा नै छ होला सबैलाई होइन। अब मजा आउँछ हेरौँ है कस्तो हुन्छ होइन कम्पिटिसन होइन। म भिडियो त रेकर्ड गर्नु मिल्दैन, तर अनुभव चाहिँ सेयर गर्नेछु।
एकचोटि डोको बोकेर त्यहाँबाट हाम फाल्दाखेरि सही आउला है।
कस्तो हजुर भन्नु। ए यसो ब्रदर पनि भिडियोमा आउनु भएछ होइन, ब्रदर कस्तो लागिरहेको छ आज अनुभव सुनाइदिउँ न त।
ल बहुत धेरै।
खिचिहाल्छु म त, तिम्रो चार्ज छ होला भन्नाले। सो ब्रदरले चाहिँ है ब्रदरको फोटो पनि खिच्ने भन्दा थियो है, ब्रदरको फोटो पनि खिच्नेछु। ब्रदर इमोसनल ब्ल्याकमेल गर्नु थाल्छ क्या मलाई। सो ब्रदर हाम्रो ब्रदरको फोटो पनि खिच्छ। सो ब्रदर
ल दर्शक पनि स्वागत छ तपाईँलाई हाम्रो भ्लगमा चाहिँ। हाम्रो भ्लगको च्यानललाई सब्सक्राइब गरिदिनु। च्यानलको नाम
च्यानलको नाम दिपेश चौधरी।
dipeshchaudhary@gmail.com है। सबैले सब्सक्राइब गरिदिनु होला, घन्टी बजाइदिनु होला। अनि उहाँले चाहिँ धेरै मिहिनेत गरिरहनु भएको छ, डोको बोक्नु भएको छ, अनि पछि हाम्रो मल बोक्नु भएको छ। उहाँ धेरै मेहनती मान्छे हो। उहाँले बर्बर बर्बर धेरै गर्नुहुन्छ, दिमाग खराब गर्नुहुन्छ कहिलेकाहीँ, तर मान्छे चाहिँ राम्रो हुन्छ, मलाई राम्रो लाग्छ है। अनि उहाँ ओभर थिङ्कर पनि हुनुहुन्छ, मलाई थाहा छ। किन भनेपछि अब अलि गहिराइमा पुग्न खोज्नुहुन्छ कि त्यो कुनै कुनै कुरामा चाहिँ गहिराइमा पुग्नु भनेको राम्रो होइन, जुन अब लाइफमा काम लाग्ने कुनै के राम्रो होइन। अब लाइफमा त्यो हुने चिजहरूमा चाहिँ गहिराइमा पुग्नु राम्रो होइन ब्रदर। म उहाँलाई चाहिँ सुझाव दिन गइरहेको छु दर्शकबिनहरू। त्यो कुनै कुनै कुरामा त्यो आफूले हुन्छ नि लाइफसँग म्याचिङ यताउता कुरामा चाहिँ त्यो गहिराइमा पुग्न ठिक हो, तर पनि उहाँ फेरि जोतमा गहिराइमा पुग्दिनुहुन्छ कि। अब जस्तै कि अस्ति हाम्रो क्लासमा भइरहेको त्यो कुरा
त्यो कुरा सेयर नगरौँ, त्यो कुरा सेयर नगरौँ ब्रो, मान्छेको नाम लिएर सेयर नगरौँ ल, मान्छेको चाहिँ
एकैछिन ब्रो, मान्छेको नाम लिँदैन म। जस्तै हाम्रो क्लासमा अस्ति एकजनाले तैँले कति फी लिइस् भन्दाखेरि यहाँले अरे होइन मैले यसो यसो काम गरेँ, अनि उहाँले सोध्नुभयो क्या, धेरै गहिरामा पुग्नुभयो उहाँ, कति फी लग्यो तिमीले अनि त्यसले कति लग्छ त्यो गर्नुभयो त्यो। अनि दर्शकबिन तपाईँले अब त्यही त हो, उहाँ राम्रो, उहाँ चाहिँ मान्छे लोयल, काइन्डनेस एन्ड अनेस्ट मान्छे हुनुहुन्छ। तर उहाँको अलिकति कुनै कुनै कुरा पनि गुलियो चिनी पनि, उहाँ चाहिँ कस्तो मान्छे हो भनेपछि उहाँ चाहिँ स्विट हो क्या, मतलब कि सुगर हो क्या, उहाँ चिनी नै हो, मान्छे गुलियो हो होइन। तर उहाँले अब धेरै खुवाउ दिन खोज्नुहुन्छ, अब धेरै गुलियो पनि अरे चिनी पनि धेरै गुलियो भएपछि फेरि तितो हुन्छ नि त, कहिलेकाहीँ त्यसै हुन्छ। तर उहाँ ठिक छ, उहाँ राम्रो मान्छे हो है। मैले उहाँकै बारेमा भने आज। अनि उहाँको चाहिँ दिपेश चौधरी, उहाँको चाहिँ है एकदम अनेस्ट मान्छे, उहाँलाई सबैले साथ सपोर्ट र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
सो मच ब्रदर है। ब्रदरको म यो सायद यो सजेसनलाई चाहिँ होइन म
ए हस्, सजेसनलाई चाहिँ राम्रोसँग सदुपयोग गर्नु पऱ्यो होइन। तर यो कुरालाई अहिलेको क्षणभरको लागि सम्झिदिने, अनि पछि एकैछिन उतातिर गएपछि ए के भने त्यसले बालै नदिने जस्तो कुराहरू चाहिँ नगर्नु होला। किनभने तपाईँमा त्यो खुबी छ होइन, त्यो नराम्रो कुरालाई चाहिँ त्यो लिने हो बरु, त्यसरी राम्रो कुरालाई चाहिँ लिइहाल्नुपर्छ क्या, राम्रो कुरालाई झटमा ल्याइहाल्नुपर्छ, नराम्रो कुरालाई छिन्नै फाँ गर्नुपर्छ।
ब्रदरको सजेसनलाई म एकदम युज गर्न ट्राई गर्छु एकदम मजाले।
हस् हस् हस्, धन्यवाद।
Thank you so much brother यो शब्दको लागि। र हामी मेमोरी बनाउँदैछौँ होइन यसो भ्लगमा ब्रदरलाई।
हजुर हजुर
अब यो भ्लग हामी भविष्यमा 10 वर्षपछि पनि हेर्न मिल्छ। जस हामी सधैँभरि इमोर्टल हुने भयो क्या, त्यही मजा भनेको क्या यो युट्युबको, हामी जिउँदो हुने भयो क्या डेट भयो भने।
हजुर, सेम जस्ट लाइक सेम तपाईँ जस्तै छ मेरो एउटा साथी सुनिल भने, उहाँले सम्झिन चाहेँ मैले। सेम तपाईँ बिहेभियर पनि तपाईँको सेम त्यही छ। अनि तपाईँ भ्लग बनाएर सेपरेटमा राख्ने, मेमोरिज क्रिएट गर्ने सबै त्यही छ। मेरो मोबाइलमा पनि छ होला त्यसको भिडियो है।
ल ओके ओके ल हुन्छ। अहिले भ्लग अहिले पछि हामी फेरि बनाउँछौँ।
हस्, अहिलेको लागि चाहिँ धन्यवाद।
अहिले चाहिँ हस् हुन्छ ब्रदर। कस्तो लागिरहेको छ ब्रदर डोको बोक्दाखेरि कम्पिटिसनमा?
कस्तो लागिरहेको छ भन्नु, अब राम्रै लागिरहेछ।
तृतीय स्थान हासिल गरिसक्नु भएको छ।
ओ
अब यो चाहिँ मेरो ठुलो सङ्घर्ष छ होइन। मैले जिन्दगीमा कहिले पनि नारीको लागि भनेर दुःख गरेको थिइनँ, तर यसपालि नारीको लागि भन्दा पनि सम्पत्तिको लागि दुःख गरे हो। तर सबै भ्रममा छन् कि हामी चाहिँ नीति शाहलाई देखेर दुःख गरिरहेको छौँ भनेर, तर त्यति होइन, हामी नीति शाहको बाउको सम्पत्तिलाई देखेर दुःख गरिरहेका छौँ, बुझ्नुभयो?
सही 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 सही। ब्रदरले यो पाट काट्नु पर्ला अब। ब्रदरले हाम्रो कुरा भनिहाल्नु भयो होइन, हामी के के कसो गरिरहेको छौँ भनेर है। सो अब यहाँ हामी साइडमा कुरिरहेको छौँ एन्ड के हुन्छ थाहा छैन होइन। जस यो हेरौँ के कसो अनुभव हुन्छ, सब स्योर हुन्छ। सो ब्रदर चाहिँ एकदम ओभर एक्टिङ गर्नुहुन्छ। सो त्यही हो, हामी चाहिँ एक्सनमा लागिसक्यो, सुरु सकिसक्यो।
हाम्रो यो एउटा सानो डोकोवाला सिन हल्का फुल्का भयो नि सुट गरेँ, धेरै त सुट गर्नु मिलेन, हल्का फुल्का सुट गरेँ होइन। सो हाम्रो सिन यतै सुट भइरहेको थियो, यहीँबाट सुट सिन भइरहेको थियो होइन। एन्ड यहीँ नै हामीले एक्ट गऱ्यो र हाम्रो भनौँ न डोको कम्पिटिसन यतै साइडमै भएको थियो, साइडमा। र त्यही हो, अब चाहिँ आफ्नो ठाउँमा लाग्छौँ। अब यहाँबाट गाडी चढ्छौँ र कहाँ जान्छौँ मलाई पनि थाहा छैन होइन। जे जे सेयर गर्नु मिल्छ सेयर गर्छु, सेयर गर्नु नमिल्ने त सेयर गर्नु मिल्दैन होइन। सो त्यही हो, हाम्रो ब्रदर यता छ। ब्रदर हेलो भनिदिउँ न यार, तपाईँकै कमी छ क्या।
Okay, big shout out है, big shout out, big shout out for Amar, from Amar Budhathoki है।
ल ब्रदरले भनेपछि फिक्स subscriber बढ्ने भयो मेरो अब।
Big shout out from Amar Budhathoki है, big shout out from Amar Budhathoki है।
ल ओके ब्रदर, ल सो अब सुट गरिहाल्यो हल्का फुल्का, अब चाहिँ जाँदैछौँ अब चाहिँ। सो हामी चाहिँ सुट कम्प्लिट गरेर आफ्नो ठाउँमा आइसक्यो, लोकेसनमा आइसक्यो। सो त्यही हो, सुट यस्तै भयो। अब त्यसको म आज के के भयो सुटमा अनि त्यो अहिले पछि सेयर गर्नेछु। अहिले चाहिँ हामी आइसक्यो भने चाहिँ म एउटा इन्फर्मेसन जस्ट दिनको लागि चाहिँ एउटा सानो भिडियो चाहिँ क्लिप गरेको। एन्ड यो बिहान गएको थिएँ एन्ड बेलुका फर्किरहेको छु अहिलेको लागि चाहिँ। अब अहिले पनि फेरि बेलुका पनि सानोतिनो सुट हुन्छ भनेर चाहिँ कुरा आएको छ। त्यसपछि के कसो हुन्छ सबै स्टोरी तपाईँहरूलाई सेयर गर्ने छु। हाम्रो सुट सकेर हामी चाहिँ यहाँतिर यसो रमाइलो गरिरहेको छौँ। हाम्रो ब्रदरहरू रमाइलो गर्दै हुनुहुन्छ है। एन्ड हाम्रो ब्रदरहरू चाहिँ यस्तै नाच्दै हुनुहुन्छ होइन। एन्ड म चाहिँ यसो रेकर्ड गरिरहेको थिएँ एन्ड म पनि फुल्ली रिल्याक्स भएर चाहिँ रमाइलो गर्दैछु होइन। लाइक गीत गाइरहेको छु, यतिकै जस्ट फन एक्टिभिटिजहरू भइरहेछ। सो फर्स्ट एक्सपिरियन्स यस्तै भइरहेछ होइन। एन्ड यहाँ चाहिँ सिसा रहेको छ, सो सिसामा पनि रेकर्ड गरेँ। सो यो 10 के होला सोच्नुभयो होला कि यो 10 चाहिँ सबैलाई नम्बर दिएको छ होइन। यहाँ यो 10 नम्बर चाहिँ अनि सबैलाई छुट्टै छुट्टै नम्बर दिएको छ। यो चाहिँ एउटा यतिकै जस्ट नम्बर दिनुभएको हो क्या। एन्ड यहाँ चाहिँ केटाहरू रमाइलो गर्दैछ अनि म पनि यसो रेकर्ड गरिदिएको, त्यही हो कुराकानी चाहिँ। केटा लिरिक्स चाहिँ बिगारिदिरहेछ
सब आफ्नो रसमा छ क्या। गिटारको बिटलाई फोकस गरौँ न यार।
ऊ है मिलाएर है।
गिटार
होइन, आफ्नै।
हाई लो हाई लो गरेर हुन्न क्या गीत। यो बिट सकिन्छ नि, बिट सकेपछि उठाउने हो नि।